समय हामी भेटीको निम्ति प्रार्थना गर्नेछौँ। धन्यवाद छ येशू, म तपाईँलाई धन्यवाद दिन्छु। साँच्चै प्रभु तपाईँ कति महान हुनुहुन्छ, राजाका राजा नि प्रभुको प्रभु, एक मात्र परमेश्वर बाबा, परमेश्वर पिता तपाईँ नै हुनुहुन्छ। साँच्चै प्रभु तपाईँ परमेश्वरले यो सुन्दर दिन सृजेकन अनि हामी यत्तिका जवानलाई अनि टाढा नजिकबाट एउटै मन एउटै हृदयको बनिकन यस ठाउँमा भेला गराउनु भएको छ। कारण तपाईँ परमेश्वरको नाउँको महिमा अनि प्रशंसा गर्न को निम्ति भनिकन प्रभु धन्यवाद छ तपाईँको त्यो महान योजना अनि अनुग्रहको निम्ति। परमेश्वर बाबा म प्रार्थना गर्दछु विशेष यो समय यो भेटीको निम्ति। परमेश्वर बाबा तपाईँका छोराछोरीले अनि प्रभु तपाईँमा फिक्री गरिकन साँच्चै नै अनि तपाईँको अनि झोलीमा अनि यो भेटीहरू ल्याउनु भएको छ। प्रभु उहाँहरूको जीवनमा अनि उहाँहरूको व्यापार व्यवसायमा उहाँहरूको हरेक कुरामा तपाईँ परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भनिकन म प्रार्थना गर्दछु। साँच्चै नै परमेश्वर कतिले ल्याउन सक्नु भएको छैन प्रभु, आउने दिनहरूमा अझ धेरै अनि ल्याउन सक्ने अनि प्रभु तपाईँ परमेश्वरले त्यो आशिषहरू दिनुभएको होस् भनिकन म प्रार्थना गर्दछु। म प्रार्थना गर्दछु यो भेटीलाई तपाईँ परमेश्वरले छुनु भएको होस्। साँच्चै नै परमेश्वर यो भेटीद्वारा चाहिँ तपाईँको अनि ठुल्ठुला कामहरू हुन सकेको होस्, तपाईँको राज्य विस्तार हुनमा अनि खर्चिन सकेको होस् भनिकन म प्रार्थना गर्दछु। तपाईँका।
लामो समयपछि कोही हुनुहुन्छ? हामी स्वागत गर्छौँ। हुन्छ, तपाईँहरूलाई ताली बजाउन सक्नुहुन्छ। हुन्छ, अनि हामी एकले अर्कालाई पनि जयमसीह गरेर हामी स्वागत गर्नेछौँ। हुन्छ, अनि हाम्रो चाहिँ हप्ताको एकचोटि शुक्रबार चाहिँ गीत प्र्याक्टिस हुन्छ। अनि कसैलाई अनि गीत प्र्याक्टिस गर्नु छ भने चाहिँ शुक्रबार चाहिँ 5 बजीदेखि सुरु हुन्छ अनि आउन सक्नुहुन्छ। अनि अर्को चाहिँ अनि सङ्गति पछि चाहिँ मिटिङ छ, अनि सबैजना चाहिँ बसिदिनु होला। हुन्छ, जय मसीह।
धेरै धन्यवाद। अब हामी यो समय विशेष भागमा आएका छौँ, वचनको भागमा आएका छौँ। अनि वचनको लागि प्रार्थना चाहिँ यो समय डेभिड दाजुले गरिदिनु होला।
हुन्छ, हामी वचनको लागि प्रार्थना गरौँ। परमप्रभु।
धन्यवाद दिँदैछौँ। अनि यो एक्टिभिटी गर्नुको उद्देश्य चाहिँ है, हामी सबैले यो गर्दै गर्दाखेरि होइन, मैले सबैलाई हेर्दाखेरि हामी सबैजना खुसी थियौँ हाम्रो बारेमा होइन, अरूले प्रशंसा गरेको, राम्रो भनिदिएको होइन, अब ब्युटिफुल नै किन नभनोस्, ह्यान्डसम नै किन नभनोस्, हामी जस्तो भए पनि हाम्रो बारेमा प्रशंसा गरेको हामीलाई मनपर्छ है। अनि आजको वचनको शीर्षक पनि यस्तै नै छ, the power of encouragement भन्ने छ है, यानि कि प्रोत्साहनको शक्ति है। अनि हुन्छ, म तपाईँहरूको माझमा हितोपदेश 11:25 पढ्न चाहन्छु। यहाँ चाहिँ यसरी लेखेको छ, उदार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ। आमेन। अनि साँच्ची नै है, आफूले उत्साह गर्दाखेरि चाहिँ, अरूलाई उत्साह दिँदाखेरि हामीले आफैले पनि के गर्छौँ रे त, उत्साह प्राप्त गर्छौँ भनेर हितोपदेशको वचनमा भनेको छ है। अनि यो शब्द इन्करेजमेन्ट भन्ने शब्द होइन, यानि कि हामी उत्साह या प्रोत्साहन भन्छौँ नेपालीमा। अनि यो शब्द चाहिँ हाम्रो मिडल फ्रेन्चबाट चाहिँ आएको छ, त्यहाँबाट चाहिँ डिराइभ भएर आएको शब्द हो। अनि इएन अगाडिको इन भनेको चाहिँ मेक अथवा पुट भन्ने हुन्छ भन्ने, करेज भनेको चाहिँ हार्ट भन्ने हुँदो रहेछ होइन। अनि यसलाई जोड्दाखेरि चाहिँ टु मेक स्ट्रङ होइन, बलियो बनाउने काम अथवा हृदय दिने काम भनेर चाहिँ यसको अनुवाद हुँदो रहेछ। अनि साँच्ची नै प्रोत्साहन, जब हामी कसैलाई प्रोत्साहन दिन्छौँ भने चाहिँ त्यो कुराले चाहिँ हामीलाई के गर्छ त, बलियो बनाउने काम गर्छ होइन। अनि कोही मान्छेले प्रोत्साहन गर्छ भने चाहिँ होइन, एउटा उसले चाहिँ हृदय दिएको हुन्छ हामीलाई भन्ने कुराहरू हामी बुझ्छौँ। अनि हामीले भजन सङ्ग्रह 139को 13 र 14 पदलाई हेर्ने हो भने पनि परमेश्वरले चाहिँ हामीलाई कसरी बनाउनु भयो त, कसरी सृष्टि गर्नुभयो त भन्दाखेरि एउटा अद्भुत रीतिले होइन, हामीले त्यहाँ पढ्दाखेरि थाहा पाउँछौँ। अनि उहाँले चाहिँ हामी हरेकलाई है, मलाई तपाईँ हरेकलाई परमेश्वर चाहिँ यति सुन्दर गरिकन फरक भिन्नले बनाउनु भएको छ। हामी कोही पनि एकअर्कासँग हामी मेल खाँदैनौँ होइन, हाम्रो कति बानी भएर त मेल खान सक्छ, तर हामी एकअर्काभन्दा एकदमै भिन्न छौँ र उहाँले चाहिँ हामीलाई एउटा खास उद्देश्य राखिकन बनाउनु भएको छ। अनि त्यो उद्देश्य पुरा गर्न होइन, एउटा हामीमा हामी हरेक एक एकमा एउटा भ्याल्यु होइन, एउटा मूल्य हुन्छ। अनि त्यो पुरा गर्नको निम्ति चाहिँ हामीलाई के चाहिन्छ त भन्दाखेरि हामीले एकअर्कालाई चाहिँ यसरी इन्करेज गर्ने होइन, हामीले एकअर्कालाई उनीहरूको भ्यालुलाई पनि देखाइदिने काम चाहिँ हामीले गर्नुपर्छ भन्ने कुराहरू है। अनि हामी मानिस छौँ, कतिचोटि हाम्रो जीवनमा होइन डर आउँछ, फिक्री आउँछ, चिन्ता आउँछ, अभाव आउँछ। त्यो दुःख कष्ट आउँदाखेरि होइन हरेकको जीवनमा आउँछ, चाहे त्यो मान्छे जति नै धनी होस् होइन, जति नै पढे लेखेको होस्, बुद्धिमान होस् या मूर्ख होस् होइन, जस्तो भए पनि उसको जीवनमा दुःख कष्टहरू चाहिँ आउँछ। अनि त्यो दुःख कष्ट आइपर्दाखेरि कसैले चाहिँ तपाईँलाई होइन इन्करेज गर्छ होइन, एक दुईवटा शब्द राम्रो भन्छ, उत्साहको शब्द बोल्छ भने चाहिँ हामीलाई के हुन्छ त, एउटा नयाँ हाम्रो हृदयमा नयाँ ऊर्जा आएको होइन हामीले महसुस गर्छौँ नि। जसरी तपाईँहरूले अहिले कमेन्ट होइन आफ्नो बारेमा पढ्दै गर्दा एउटा मुस्कान थियो नि हरेकको अनुहारमा होइन, त्यो सुन्दाखेरि कति हामीलाई खुसी लाग्छ है। अनि हामी कतिजना त बिहान हामीले कतिले विस पनि पाउँछौँ होला होइन, तपाईँको दिन चाहिँ राम्रो होस् भनेर तपाईँको आमा बाउले विस गर्नुहुन्छ होला अथवा तपाईँको साथीहरूले भन्छ होला। अनि त्यो भन्दाखेरि हाम्रो दिनै एकदमै कस्तो राम्रो भएको फिल तपाईँहरूले गर्नुभएको छ कि छैन है। अनि म चाहिँ गर्छु होइन, त्यस्तो गर्दाखेरि चाहिँ मेरो दिनै राम्रो भएको फिल गर्छु। अनि स्कुलमा चाहिँ एकजना बच्चाले चाहिँ घर जाने बेलामा चाहिँ हामी सबैजनालाई अब बिहान त गुड मर्निङ भन्छौँ, अनि बेलुका जाने बेला पनि होइन अँगालो मार्ने अनि बाई बाई गरेर हामी पठाउँछौँ। अनि त्यो पठाउँदाखेरि चाहिँ एकजना बच्चाले चाहिँ सधैँ होइन उसले चाहिँ bye bye have a good day भन्छ क्या त्यो बच्चाले चाहिँ। हुन त अब हाम्रो दिन त सिधिसकेको हुन्छ होइन, र पनि उसले ma'am have a good day see you tomorrow भनेर उसले सधैँ भ्यानमा जानु अगाडि चाहिँ भन्छ होइन हामी टिचरलाई। अनि त्यो भन्दाखेरि पनि कति खुसी लाग्ने क्या। अब हुन त दिन सिद्धे पनि उसले दिनको अन्तिममा आएर have a good day ma'am भन्दाखेरि पनि हुन्छ नि, त्यो एउटा शब्दले पनि एकदमै खुसी लाग्ने। अनि ठ्याक्क उसको याद आउने के घर जाने बेलामा चाहिँ उसले मलाई यसरी विस गर्छ होला भनेर एउटा आशा चाहिँ आउँदो रहेछ है। अनि होइन त्यसरी चाहिँ हामीलाई हरेक हामीले बोलेको शब्दले एकअर्काप्रति हामी जुन शब्दहरू बोल्छौँ त्यो कुराहरू चाहिँ हामीलाई सधैँ उत्साहित बनाइरहेको हुन्छ है। अनि हामीले हितोपदेश 12:25 हेर्दाखेरि पनि त्यस्तै नै पाउँछौँ। यहाँ यसरी लेखेको छ 12:25, चिन्तित हृदयले मानिसलाई कमजोर तुल्याउँछ, तर दयालु वचनले त्यसलाई हर्षित तुल्याउँछ। होइन, मैले अघि पनि भने हामीमा चिन्ताको कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई कसरी कमजोर बनाइरहेको हुन्छ, तर कसैले त्यतिखेर आएर हामीलाई मोटिभेट गर्छ होइन, इन्करेजिङ होइन केही शब्दहरू हामीलाई भनिदिन्छ भने चाहिँ फेरि हामीलाई केही गरौँ न भन्ने खालको एउटा जोस होइन त्यसले थपिदिरहेको हुन्छ है। अनि हामीले पुरानो करारमा हेर्ने हो भने है, व्यवस्थाको 1:38 त्यहाँ चाहिँ परमेश्वरले मोसालाई आज्ञा गर्नुभएको छ कि तिमीले चाहिँ गएर चाहिँ के गर त, यहोशूलाई चाहिँ प्रोत्साहन देऊ होइन। जब मोसाले इजरायलीहरूलाई चाहिँ गाइड गर्नुभएको थियो हाम्रो कनान देशमा लानको लागि, अनि त्यो मोसाबाट सम्भव नभएपछि परमेश्वरले त्यो काम चाहिँ होइन, त्यो जिम्मेवारी चाहिँ यहोशूलाई सुम्पिदिनु भएको थियो। अनि यहोशू पनि त्यतिखेर जवान थिए होइन, सायद उनलाई पनि कसैको उत्साहको आवश्यकता थियो। त्यो कारणले गर्दाखेरि परमेश्वरले चाहिँ मोसालाई भन्नुभयो, ल जाऊ तिमीले गएर चाहिँ यहोशूलाई के गर त, प्रोत्साहन देऊ, उत्साह देऊ भन्ने शब्द चाहिँ हामीले त्यहाँ पाउँछौँ है। अनि त्यसै गरी मैले यो वचन तयार गर्दै गर्दाखेरि है विभिन्न त्यो ब्लग्सहरू म पढिरहेको थिएँ। अनि त्यहाँ चाहिँ एउटा लेख मैले भेटेँ होइन, एउटा अमेरिकन अथर विलियम आर्थर वार्डले चाहिँ यसरी लेखेका रहेछन्। त्यो चाहिँ इङ्ग्लिसमै थियो, म इङ्ग्लिसमै भन्न चाहन्छु पहिला। त्यहाँ चाहिँ के लेखेको रहेछ भन्दाखेरि, flatter me I may not believe you, criticize me and I may not like you, ignore me and I may not forgive you, encourage me and I will not forget you भनेर लेखेको रहेछ होइन। मलाई प्रशंसा गर र सायद म विश्वास नगर्न पनि सक्छु, मेरो आलोचना गर र म सायद तिमीलाई मन नपराउन पनि सक्छु, मेरो व्यवस्था गर र म सायद माफ नगर्न पनि सक्छु, तर मलाई प्रोत्साहित गर र म तिमीलाई कहिले भुल्ने छैन भनेर होइन। त्यो पढ्दै गर्दाखेरि चाहिँ त्यो कुराले मलाई एकदमै हृदय छोयो, किन भन्दा हामीले कतिचोटि होइन, जो व्यक्तिले हाम्रो बारेमा हामीलाई इन्करेज गरिरहेको हुन्छ, दिन ब दिन सपोर्ट गरिरहेको हुन्छ, अनि त्यस्तो व्यक्तिलाई चाहिँ हामी हतपत भुल्न सक्दैनौँ होइन। अनि हाम्रो जीवनमा पनि विभिन्न माध्यमहरू हुन्छन् होइन। हाम्रो पास्टर बुवा आमाबाट हामीले इन्करेज पाइरहेको हुन्छौँ, हाम्रो टिचरबाट होइन, हाम्रो आमा बुवाबाट, हाम्रो साथीभाइबाट होइन, अनि हाम्रो भाइ बहिनी दिदीहरूबाट हामीले इन्करेज पाइरहेको हुन्छौँ होइन। अनि हामीले बिर्सिनु हुँदैन कि उहाँहरूले मात्र हामीलाई इन्करेज होइन, त्यो भनेको चाहिँ एकहोरो मात्र होइन, दोहोरो हुनुपर्छ है। अनि उहाँहरूले मात्र हामीलाई चाहिँ इन्करेज गरेको गरे गर्ने, अनि हामीले चाहिँ उहाँहरूलाई नगर्ने भन्ने चाहिँ होइन, उहाँहरूले हामीलाई गर्नुहुन्छ, त्यसको बदलामा हामीले पनि उहाँहरूलाई पनि के गर्नु पऱ्यो त, इन्करेज गर्ने काम चाहिँ गरिरहनु पऱ्यो होइन। अनि जब हामी यसरी इन्करेज गर्छौँ, एकअर्कालाई प्रोत्साहन दिन्छौँ भने चाहिँ त्यसबाट हामीले परमेश्वरको प्रेमलाई पनि झल्काइरहेको हुन्छौँ होइन। हामीले विशेष गरी यो इन्करेजको हामीले एकदमै राम्रो इक्जाम्पल चाहिँ हामीले यो नयाँ करारमा होइन, येशू ख्रीष्टको जीवनबाट हामीले पाउँछौँ है। नयाँ करार हामीले सबैजनाले पढेको छौँ, अनि त्यो पढ्दै गर्दाखेरि हामीले त्यहाँ कसरी देख्न सक्छौँ त, येशू ख्रीष्टले हामीलाई कसरी इन्करेज गर्नुभयो त भन्दाखेरि चाहिँ उहाँको वचनबाट होइन, उहाँको निस्केको हरेक शब्द चाहिँ कस्तो छ त, इन्करेजिङ छ नि होइन। जब हामी दुःखमा हुन्छौँ, हामी वचन पढ्छौँ भने चाहिँ त्यो शब्दले चाहिँ हामीलाई एकदमै हुन्छ नि इन्करेज गरेको, मोटिभेट गरेको होइन, तपाईँहरूले पनि महसुस गर्नुभएको होला है। अनि म पनि कतिचोटि चिन्तित हुँदा, दुःख हुँदाखेरि जब त्यो वचनहरू पढ्छु, अनि त्यो वचनले चाहिँ एउटा उत्साह दिएको होइन, एउटा अनुभव चाहिँ मैले गरिरहेको हुन्छु। अनि जसरी उहाँले विभिन्न शिक्षाहरू दिनुभयो होइन, त्यहाँ इजरायल, त्यहाँ यहुदीहरूलाई कति शिक्षाहरू दिएको हामी पाउँछौँ दृष्टान्तद्वारा होइन। उहाँले जसरी मार्गदर्शन गर्नुभयो, त्यहाँ विभिन्न मानिसहरूलाई उहाँले निको पार्नुभयो होइन, चङ्गाइदिने काम त्यहाँ गर्नुभएको छ, सहयोग गर्ने काम गर्नुभएको छ होइन। अनि त्यसरी नै चाहिँ एउटा उत्साह चाहिँ के भयो त उहाँको जीवनबाट प्रकट भएको हामी पाउँदछौँ है। अनि हामीले देख्न सक्छौँ त्यहाँ मत्ती जस्तो होइन, एउटा अरू मानिसको नजरमा ऊ एकदमै पापी थियो, तर परमेश्वरको नजरमा चाहिँ उनी के थिए त, उनले ऊ पापी हो भनेर परमेश्वर उसको नजिक जानु भएन होइन, उल्टै उसलाई उत्साह दिनुभयो, उसको घरमा जानुभयो, उसँगै बसेर भोजन गर्नुभयो। अनि त्यो गर्दा चाहिँ मत्ती चाहिँ यति उत्साहित भएको छ नि, उत्साहित भएर चाहिँ उनले के गरे त, त्यो उसले गरेका ती सबै त्यो गलत कामहरू छोडेर त्योदेखि नै ऊ चाहिँ परमेश्वरको होइन एउटा सेवामा ऊ लागेको हामीले पाउँदछौँ है। अनि त्यहाँ विभिन्न अचम्मको काम उहाँले गर्नुभयो। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ उहाँले त्यो सबै चाहिँ किन गर्नुभयो त, एउटा इक्जाम्पल उहाँले सेट गर्नुभयो नि होइन, एउटा उदाहरण बन्नुभयो ताकि हामी पनि उहाँ जस्तै हुन सकौँ होइन। उहाँ यो संसारमा अहिले नभए तापनि पवित्र आत्मा हामीलाई दिनुभएको छ है। अनि आत्माद्वारा चाहिँ हामीले के गर्ने हो त, एकअर्कालाई इन्करेज गर्ने काम चाहिँ हामीले गर्नुपर्छ, विशेष गरी हामी यो जवान अवस्थामा हुँदै गर्दाखेरि होइन। अनि हामीलाई चाहिँ किन चाहिन्छ त इन्करेजमेन्ट, हाम्रो क्रिस्चियन जीवनमा हामीलाई किन चाहिन्छ त, ताकि हामी आफू पनि बलियो भएर एकअर्कालाई पनि हामीले बलियो बनाउन सकौँ होइन। यसले चाहिँ हामीलाई आत्मिक रूपमा के गर्छ त, वृद्धि गराउने काम गर्छ, यसले एकतामा ल्याउने काम गर्दछ। हामीले प्रेरितको पुस्तकमा हेर्ने हो भने त्यहाँ प्रेरितहरू कसरी होइन मिलेर बसेको हामी त्यहाँ पाउँदछौँ होइन। हरेक साझा, हरेक सम्पत्ति उनीहरूको चाहिँ के थियो, साझा थियो होइन। त्यो चाहिँ सबै उनीहरू चाहिँ के भयो त, एकअर्कामा उत्साहित भएर एकअर्कालाई प्रोत्साहन दिएर नै हो त होइन, त्यो युनिटी उनीहरूमा आएको होइन, त्यो कुराहरू हामी पाउँदछौँ। अनि हामीले अरू थुप्रै पनि बाइबलमा विभिन्न इक्जाम्पलहरू पनि हामी पाउँदछौँ। अनि हामीले हेऱ्यौँ भने पावलको जीवनमा होइन, पावल जस्तो व्यक्ति होइन, जो चाहिँ पछि उनी के भयो त, कतिचोटि उनी जेलमा बस्नु पर्यो होइन। अनि जेलमा बसे तापनि उनले विभिन्न मण्डलीहरूलाई चाहिँ के गरे त, पत्र लेख्ने काम गरे होइन। त्यो समयमा उनले पत्र लेखेर चाहिँ विश्वासीहरूलाई चाहिँ के गरे, एउटा इन्करेज गर्ने काम गरे, प्रोत्साहन दिने काम गरे। अनि अहिले हामी कति जेनेरेसन भइसक्यौँ होइन, पावलदेखिको अहिलेसम्मको जेनेरेसन त धेरै भइसक्यो र स्टिल हामीले उहाँको पत्रहरू पाउँदाखेरि हामीले चाहिँ के पाइरहेको छौँ त, एउटा इन्करेजमेन्ट हामीले पनि पाइरहेको छौँ नि त। त्यो कुराहरू चाहिँ, त्यो उत्साह गरेको कुराहरू चाहिँ के भयो त, उसले पास गर्दै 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 यहाँसम्म आउँदा पनि हामीले त्यो वचनबाट हामीले चाहिँ के भइरहेको छौँ त, त्यो पत्रहरूबाट चाहिँ हामीले एउटा नयाँ ऊर्जा होइन, इन्करेजमेन्ट चाहिँ पाइरहेको हुन्छौँ होइन। त्यसरी चाहिँ पावलले गर्नुभयो। अनि हामीले अर्को पाउन सक्छौँ बार्नबास। हामीले प्रेरित 4:36 चाहिँ यो लेखेको पाउँदछौँ कि उनलाई चाहिँ उत्साहको पुत्र भनेर भनिएको छ होइन। उहाँको नाम चाहिँ योसेफ थियो, तर उहाँको यो बार्नबास भनेर चाहिँ एउटा निकनेम जस्तो त्यहाँ दिएको कुराहरू छ। अनि उहाँलाई चाहिँ उत्साहको पुत्र भनेर भनिएको छ है।
अनि उहाँलाई चाहिँ किन उत्साहको पुत्र भनेको होला त होइन? अनि मैले त्यहाँ प्रेरितको पुस्तकहरू त्यहाँ पढ्दै गर्दाखेरि त्यहाँ चाहिँ मैले पाएको थिएँ होइन, उहाँले चाहिँ त्यही प्रेरित 4:37 पनि लेखेको छ कि उहाँले चाहिँ उदार चित्तले मण्डलीलाई दिनुभएको थियो होइन, उहाँलाई दिनुभएको थियो मण्डलीलाई। त्यस्तै गरेर पावल जब विरोधी थिए होइन, उनी साउल हुँदाखेरि जब उनी विरोधी थिए, क्रिस्चियनहरूको विरोध गर्दाखेरि त्यहाँ चाहिँ के भएको छ त भन्दाखेरि हामीले यो घटना चाहिँ प्रेरित 9:26-27 पाउँदछौँ। त्यहाँ चाहिँ उनले बार्नाबासले चाहिँ उनलाई सपोर्ट गरेका थिए क्या। अब सुरुमा उनले विरोध गरे अनि त्यो विरोध गर्दाखेरि कति मानिसहरूले उसलाई विश्वास गरेनन् होइन, उसले त विरोध गरेको थियो होइन, ऊ अहिले फेरि अस्ति ख्रिस्टको प्रचार गर्दै हिँड्छ होइन, कस्तो हो त यो मानिस भनेर कतिले शङ्का गरेको थियो उहाँलाई। अनि त्यो समयमा पनि बार्नाबासले चाहिँ पावललाई सपोर्ट गरेको हामी पाउँदछौँ है। अनि हामीले प्रेरित 11:22-24 हामी एकचोटि हेरौँ न। त्यहाँ चाहिँ लेखेको छ, यो समाचार यरूशलेममा भएको मण्डलीको कानमा पुग्यो र तिनीहरूले बार्नाबासलाई एन्टिओखियामा पठाए। तिनी त्यहाँ आएर परमेश्वरको अनुग्रह देखिकन खुसी भए र तिनीहरू सबैलाई सम्पूर्ण हृदयले प्रभुप्रति विश्वासी रहिरहन प्रोत्साहन दिए, किनभने तिनी असल पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका मानिस थिए। मानिसको ठुलो समूह प्रभुमा थपियो। आमेन। अनि साँच्चै नै यहाँ चाहिँ प्रोत्साहनले गर्दाखेरि चाहिँ के भएको छ त, विश्वासीहरूमा पनि वृद्धि भएको छ होइन। अनि यसरी चाहिँ होइन परमेश्वरको काम उहाँले गर्नुभयो। अनि त्यसै गरेर उनले चाहिँ मर्कुस भनिने यूहन्नालाई पनि हामीले प्रेरित पुस्तकमा पाउँछौँ। अनि त्यतिखेर चाहिँ मर्कुस भन्ने यूहन्ना अनि पावल अनि त्यसपछि बार्नाबास उहाँहरू तिनजना चाहिँ त्यहाँ अरू मण्डलीमा जाने बेलामा चाहिँ पावल चाहिँ हिचकिचाउनु भएको छ है। त्यहाँ मर्कुसलाई चाहिँ किन लानु पर्यो, नलाने भनेर त्यहाँ उहाँहरू दुईजना बिच मतभेद भएको छ। अनि बार्नाबासले चाहिँ पछि के गर्नुभएको छ त, मर्कुसलाई चाहिँ लिएर जानुभएको छ है, होइन म उहाँलाई लान्छु भनेर लानुभएको छ। होइन त्यसरी लाँदाखेरि उहाँले सपोर्ट गरेर लानुभयो। अनि पछि हामीले तिमोथीको पुस्तकमा त्यहाँ हेर्दै गर्दाखेरि पाउँछौँ कि पछि मर्कुस भनिने यूहन्ना पनि परमेश्वरको सेवक भएर निस्किनु भयो है। अनि यसरी चाहिँ होइन प्रोत्साहन जब हामी गर्छौँ एकअर्कालाई भने त्यसले चाहिँ निर्माण गर्ने काम गर्दछ होइन। अनि कतिचोटि हामी जवानहरूमा चाहिँ होइन हामीले त एकअर्कामा झन् उत्साहित भएर इन्करेज गर्नुपर्छ होइन, तर कतिचोटि हामीमा त्यो होइन भइरहेको हुँदैन है। अनि त्यसै गरेर हामी हिब्रू 10:24 र 25 पनि हामी एकचोटि हेर्नेछौँ। हुन्छ, कसैले पाउनु भने उठेर पढिदिनु होला। हिब्रू 10:24 र 25। कसैले पाउनु भएन?
कोही जवान अहिलेसम्म कोही जवान रहेछ म पढेँ पढेन। कति 24 र 25 यसो लेखेको छ, हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ।
हजुर,
कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी त एकसाथ भेला हुन नछोडौँ र प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन दियो।
आमेन। हुन्छ, धन्यवाद दिदीलाई। अनि त्यसपछि यहाँ भनेको छ होइन, एकअर्कामा प्रोत्साहन देऊ, कतिको सङ्गति नजाने बानी हुन्छ। अनि हामीले हेरिहाल्यौँ होइन, कति अहिले चाहिँ युथहरू हामी पहिला कतिजना भएर मिलेर सङ्गति गर्थ्यौँ भने अहिले चाहिँ हामी नम्बरमा पनि होइन घट्दै घट्दै गएको हामी देख्दछौँ है। अनि यो चाहिँ विशेष गरी अहिलेको जवानहरू होइन, पहिलाको जवान र अहिलेको जवान कम्पेयर गर्नु पर्दाखेरि चाहिँ अहिले चाहिँ कति जवानहरू चाहिँ एकदमै सेल्फ सेन्टर्ड होइन, आफू मात्र केन्द्रित, आफ्नो बारे मात्र सोच्ने, एकअर्को बारेमा नसोच्ने हामी भइसकेका छौँ है। अनि यो चाहिँ हेऱ्यौँ भने चाहिँ यो सोसल मिडियाको असर पनि होइन, एउटा सोसल यो के भन्छ सोसल प्लेटफर्मको असरले गर्दा पनि हो जस्तो लाग्छ मलाई होइन। हामी त्यसैमा भुलिरहेको हुन्छौँ, तर एक दिन शनिबार होइन, अब जवान सङ्गति त अझ महिनामा एकचोटि हुन्छ होइन, अनि कति मण्डलीमा त हप्तै पछि पनि हुन्छ है। तर हामी चाहिँ मण्डलीको यो सङ्गतिमा महिनाको एकचोटि पनि हामीलाई भेला हुनलाई कति गाह्रो हुन्छ होइन। हामीलाई एकछिन समय पाउनु हुँदैन, हामी त्यही के के भइरहेछ त भनेर हामी फेसबुकमा, इन्स्टाग्राममा अथवा अरू केमा हामीलाई त्यो हेर्न चाहिँ उत्सुक हुन्छ है। अनि हामीले विशेष गरी यो दिन भनेको त परमेश्वरलाई दिने दिन हो नि त। अनि यहाँ पहिले नै होइन, यहाँ भविष्यवाणी जस्तो भइसकेको छ कि कतिजनाको हाम्रो बानी अब छुटिसक्यो, हराइसक्यो होइन। हामी छिटो छिटो फर्स्ट सिटमा आउँछौँ, त्यसपछि हामीलाई घर जानु हतार हुन्छ होइन। अनि हाम्रो सुमन दाईले पनि देख्नुभयो होला मेसेन्जरमा कतिचोटि उहाँले आज जवान सङ्गति छ, सेकेन्ड सिफ्टमा बस्ने गरी आइदिनु होला भनेर उहाँको म्यासेजहरू तपाईँले देख्नुभयो होला होइन। मोर देन कति 4-5 चोटि उहाँले पठाइरहनु भएको छ है। त्यो पनि एउटा प्रोत्साहन हो नि त, सङ्गतिमा बसिदिनु भनेर उहाँले इन्करेज गर्नुभएको हो नि त होइन। अनि कतिचोटि हामी त्यो कुराहरूलाई व्यवस्था गर्छौँ होइन। अनि हामी सङ्गति पनि बेला हुँदैनौँ, अनि एकअर्कालाई उत्साह दिने काम चाहिँ अब झन् के भइसकेको छ त, कम हुँदै गइसकेको छ है। अनि तपाईँहरूले यही विषयमा एउटा इन्सिडेन्ट सेयर गर्न चाहन्छु। यो पनि मेरो स्कुलमै घटेको घटना हो एउटा। त्यहाँ चाहिँ के भएको थियो भन्दाखेरि हामी घर फर्किने क्रममा चाहिँ बसमा चाहिँ हामी टिचरहरू चाहिँ प्रायः अगाडि नै बसिरहेको हुन्छौँ। अनि पछाडि चाहिँ एकजना 4 क्लासको बच्चा बस्नु भएको थियो लास्ट सिटमा। अनि उहाँलाई चाहिँ सन्चो थिएन है। अनि अर्को टिचरले अगाडि आउनुहोस् भन्दा उहाँ मान्नु भएन। अनि लास्ट सिटमा बस्नु भएको थियो। अनि पछि आधी बाटो पुगेपछि चाहिँ उहाँले भमिट गर्नुभयो। अनि भमिट गर्दाखेरि अगाडि बस्ने एउटा 10 क्लासको बहिनीलाई लाग्यो होइन, त्यो उसको जिउभरि पऱ्यो भनौँ न भमिट गर्दाखेरि। अनि त्यो समयमा उसको अरू साथीहरूले, अब हामी चाहिँ अगाडि नै थियौँ, उसको हेल्प गर्नुपर्ने थियो नि त होइन, त्यो भमिट लाग्यो उसको जिउभरि। अनि अरूहरू चाहिँ पुरै हाँसिरहेको थियो होइन, हाँसिरहेको थियो। अनि हामीले चाहिँ टिस्यु लगेर दियौँ उसलाई। अनि पछि भोलिपल्ट हामीले थाहा पायौँ कि एकजना उसकै साथीले चाहिँ सिक्रेटली चाहिँ उसको भिडियो खिचिरहेको रहेछ। त्यो भाइले भमिट गरिरहेको छ उसको जिउमा, अनि अर्को साथीले चाहिँ भिडियो पुरै खिचेर इन्स्टाग्राममा स्टोरीमा हालिरहेको रहेछ होइन। अनि त्यो भोलिपल्ट मात्र हामीले थाहा पायौँ, त्यो लास्टमा बसेर थाहा भएन होइन। अनि हेर्नुहोस् अहिलेको जवानहरू होइन, त्यो समयमा त उसलाई एउटा हेल्प पो चाहिएको थियो त होइन। त्यहाँ उल्टै अब सोसियल मिडियामा उसको त्यो भनौँ न एउटा भ्युज पाउनको लागि अथवा उसले अब के को लागि त्यो भिडियो खिच्यो उसलाई थाहा छ होइन, त्यो ब्ल्याकमेल जस्तो पनि गयो अरे उसले चाहिँ पछि। अनि त्यस्तो गर्नलाई चाहिँ उसले के गर्यो त त्यो अवस्थामा भिडियो खिच्यो होइन। अहिले पनि हामीले हेऱ्यौँ भने मलाई चाहिँ पहिला त्यो अलिकति वेस्टर्न कन्ट्रीतिर चाहिँ अलिकति हेल्पहरू पाउन गाह्रो हुन्छ जस्तो लाग्थ्यो होइन, अरूको त्यो अरूले भनेको सुन्दाखेरि। तर अहिले नेपालमा पनि स्कुलको एउटा घरको छेउमा आगो लागेको थियो। अनि त्यहाँ पानी हाल्नुको सट्टा मान्छेले पहिला भिडियो बनाइरहेको थियो कि होइन। अनि त्यस्तो भइसकेको छौँ कि हामी होइन, एकअर्कालाई त्यो उत्साह दिने, हेल्प गर्ने भन्ने कुराहरू त हामीमा छैन। उल्टै छिटो छिटो भिडियो बनाएर भाइरल हुनलाई चाहिँ मान्छेहरू एकदमै होइन अहिले त आतुरी भएको हामी देख्दछौँ होइन। अनि यसरी चाहिँ हामीले चाहिँ के गरिरहेको छौँ त, यो भनेकै सेल्फ सेन्टर्ड होइन, आफ्नो बारेमा सोच्ने होइन, हामीले अरूको बारेमा सोचिरहेको हुँदैनौँ। अनि हामी चाहिँ आफ्नो बारेमा भन्दा पनि क्राइस्ट सेन्टर्ड होइन, येशू ख्रिस्टलाई चाहिँ केन्द्रबिन्दुमा राख्ने चाहिँ हामीले कोसिस गर्नुपर्छ होइन। अनि ती कुराहरू चाहिँ हामीले त्यही हो फलो गर्नुपर्छ भन्ने कुराहरू हो। अनि अर्को भनेको चाहिँ अब हामीले एकअर्कालाई प्रोत्साहन कसरी दिन सक्छौँ भन्ने कुरा छ है। अनि एकअर्कालाई चाहिँ हामीले हाम्रो पोजिटिभ वर्डबाट होइन, बोली वचनबाट, जस्तो अहिले हामीले लिखित रूपमा गऱ्यौँ होइन, त्यही कुरा हामीले भेटेर भन्न पनि सक्छौँ होइन। तपाईँको चाहिँ यो यो राम्रो छ भनेर यसरी हामीले एकअर्कालाई प्रेज गर्ने पनि काम गर्न सक्छौँ होइन। त्यसरी पनि हामीले मोटिभेट गर्न सक्छौँ। अनि हुन्छ, यो सन्दर्भमा म हितोपदेश 16:24 पढ्न चाहन्छु। यहाँ चाहिँ यसरी लेखेको छ, मिठा वचनहरू महका चाकाहरू जस्तै छन्, जसले प्राणलाई मिठास दिन्छ र हड्डीहरू निको पार्छ। आमेन। अनि कतिचोटि हामीले एकअर्कामा हुन्छ नि हाम्रो बोली वचनहरू कतिचोटि तुच्छ पनि हुन पुग्दछ होइन। अनि ती कुराहरूले कतिचोटि कतिलाई चाहिँ त्यो कुराहरूले पनि काम गर्छ होइन। तुच्छ जवाफले पनि यहाँ होइन हामीले भन्यो भने मित्रको सुधार हुन्छ भन्ने कुराहरू पनि छ होइन। तर हामीले धेरै जसो चाहिँ हामीले जब हामी मिठो कुराहरू गरेर होइन इन्करेज गर्छौँ भने चाहिँ त्यसले चाहिँ के गर्दो रहेछ त, हाम्रो प्राणलाई नै एउटा मिठास दिने काम गर्दो रहेछ है। अनि हाम्रो बोलीमा चाहिँ अब भनिन्छ नि शक्ति हुन्छ होइन, हामीले राम्रो बोले राम्रो हुन्छ होइन। जुन कुराहरू हाम्रो बाहिरबाट भित्रबाट निस्किने भन्दा पनि हाम्रो मुखबाट निस्किने कुराहरूले चाहिँ हामीलाई अशुद्ध पार्छन् भन्ने कुराहरू पनि छ वचनमा होइन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ एकअर्कालाई उत्साह हुने बोली वचनहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ है। अनि अर्को भनेको चाहिँ हामीले एकअर्काको निम्ति प्रार्थना गरेर पनि हामी प्रोत्साहन दिन सक्छौँ होइन। कसैलाई गाह्रो भइरहेछ, दुःख पीडा परिरहेको छ भने हामी भेट्न नगए तापनि होइन, ल है तिम्रो निम्ति मैले प्रार्थना गरिरहेको छु भनेर उसलाई भन्न पनि सक्छौँ होइन। अनि त्यो गर्दा पनि एउटा उत्साह मिल्छ है हामीलाई। अनि अर्को भनेको चाहिँ हामीले सपोर्ट गर्ने होइन, एकअर्कालाई हेल्प गर्ने कामहरू हामी गर्न सक्छौँ। त्यो हेल्प गर्दाखेरि पनि कतिचोटि हामीलाई इन्करेजमेन्ट चाहिँ आइरहेको हुन्छ। अनि त्यस्तै गरेर हामीले सुनिदिने र सहभागी हुने। कतिचोटि हामी सुनिदिँदैनौँ होइन। अब तपाईँको साथी होस् वा भाइ होस् होइन, उसलाई के परेको छ होइन, उसको कुरा पनि सुनिदिने अनि उसँगै एउटा प्रेजेन्ट भइदिने होइन, सहभागी हुने होइन। हामीले रोमी 12:15 हामीले के पाउँछौँ त, रुनेहरूसँग रो, आनन्द गर्नेहरूसँग आनन्द गर भनेर लेखिएको छ होइन। हरेक परिस्थितिमा हामी जब कोही मानिससँग होइन उसको दुःखमा पनि साथ दिने होइन, ऊ खुसी हुँदा पनि हामीले साथ दियौँ भने चाहिँ त्यो कुराहरूले पनि उसलाई हौसला चाहिँ दिइरहेको हुन्छ है। अनि हामी एकअर्कालाई जज होइन, कतिचोटि हामी जज गरिहाल्छौँ नि बाहिरबाट होइन, उसको रूपबाट, उसको लाउने तरिकाहरूबाट, खाने तरिकाबाट, अनि त्यसरी जज गर्ने काम चाहिँ हामीले गर्नु हुँदैन है। उसको कुरालाई पनि सुनिदिने र उसँगै सहभागी भइदिउँ भने त्यो कुराले पनि उसलाई इन्करेजमेन्ट दिन्छ। अनि अर्को भनेको चाहिँ क्षमा गर्ने होइन। अनि हामीले यूहन्ना 8:11 हेऱ्यौँ भने त्यहाँ चाहिँ के भएको थियो त भन्दाखेरि एकजना व्यभिचारी त्यहाँ स्त्रीलाई चाहिँ त्यहाँ के गर्नुभएको थियो, येशू ख्रीष्टले क्षमा दिने काम गर्नुभएको छ। अनि हामीले कसैलाई क्षमा दिन्छौँ होइन, उसको गल्तीमा ल तिमीले यो गल्ती गर्यौ भनेर दोष देखाएर पनिसमेन्ट दिनुभन्दा पनि हामीले क्षमा गऱ्यौँ भने चाहिँ त्यसले पनि एउटा के गर्छ त, उत्साहित बनाउने काम गर्दछ है। त्यसैले हामीले क्षमा पनि दिनुपर्छ एकअर्कालाई। अनि अर्को भनेको चाहिँ परमेश्वरले गरेको प्रतिज्ञाहरूलाई सेयर गर्ने होइन हामी एकअर्कामा। अहिले त सजिलो छ, हामीले होइन कति कुराहरू अब त्यहाँ नेटमा पनि हामीले कति इन्करेजिङ कुराहरू हामीले पाइरहेको हुन्छौँ, बाइबल भर्सहरू पाइरहेको हुन्छौँ होइन। त्यो कुराहरू सेयर गर्दाखेरि चाहिँ के हुन्छ त, एकअर्कालाई लिफ्ट हुने काम गर्दछ होइन। त्यसले चाहिँ हाम्रो हुन्छ नि दुःखमा परेको बेलामा हामीले त्यो कुराहरू सेयर गऱ्यौँ भने चाहिँ ठ्याक्क त्यो वचनले होइन हाम्रो जीवनमा काम गरिरहेको हामीलाई फिल हुन्छ होइन। अनि कति समय मलाई पनि त्यो दुःखहरू पर्दा, चिन्ताहरू पर्दा अनि मैले चाहिँ अब त्यो हुन्छ नि इन्करेजिङ त्यो जति पनि त्यो पोजिटिभ कुराहरू हुन्छ, बाइबल भर्सहरू हुन्छ, त्योहरू चाहिँ म पढेर प्रार्थना गर्थेँ। अनि त्यो पढेर प्रार्थना गर्दा चाहिँ परमेश्वरले साँच्ची नै त्यो हामीलाई होइन एकअर्कालाई हामीले होइन अरू ऱ्यान्डम अरू यतिकै च्याटहरू पठाउनुभन्दा अथवा अरू केही गर्नु भन्दाखेरि हामीले त्यो कुराहरू पनि एकअर्कालाई उत्साहित हुने कुराहरू पनि हामीले सेयर गऱ्यौँ भने चाहिँ के हुन्छ त, एकअर्कालाई प्रोत्साहन पनि मिल्छ अनि तपाईँ आफै पनि उत्साहित हुनुहुन्छ है। अनि हुन्छ, म एउटा अन्तिम पद पढेर अन्त्य गर्न चाहन्छु। यहाँ एफिसी 2:10 हामीले हेर्नेछौँ। हामी सबैजनाले मिलेर पढौँ न है यो पदलाई। एफिसी 2:10 हुन्छ, हामी सँगै पढ्नेछौँ। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट नै ती तयार गर्नुभएको थियो। आमेन। अनि साँच्चै नै हामी चाहिँ गड होइन, परमेश्वरको एउटा असल सिप होइन, उहाँको असल कुरा गर्नको निम्ति चाहिँ सृजेको हामी चाहिँ के हौँ त, मास्टर पिसहरू हौँ होइन। अनि यस कारणले गर्दाखेरि हामीले चाहिँ यो जवान अवस्थादेखि नै चाहिँ हामीले एकअर्कालाई प्रोत्साहन दिन होइन सुरु गरौँ, नछाडौँ भन्न चाहन्छु म। अनि जब हामी एकअर्कालाई इन्करेज गर्छौँ भने त्यसमा चाहिँ एउटा ठुलो शक्ति छ है, त्यसले चाहिँ हामीले एकतामा ल्याउने काम गर्दछ। अनि हामी आफैले नै एउटा उत्साहित, जब हामी एकअर्कालाई उत्साह दिन्छौँ भने हामी आफू पनि उत्साहित हुन्छौँ होइन। त्यो कारणले गर्दाखेरि हुन्छ, हामी आजको वचनलाई यहीँ राख्नेछौँ अनि हामी छोटो मनन गर्नेछौँ।